रवि लामिछानेले आरजु देउपादेखि जयवीरसम्मको फाइल खोल्ने तयारी गरेपछि उनलाई संसदमा बोल्न नदिएको यस्तो आशंका।
समिति बन्दैन, समिति बन्दैन, अब समिति बन्दैन। अघि 2.5 घण्टा अगाडि हामीले दुईवटा शर्त मानिदिनुहोस्, हामी समिति बनाउन तयार छौँ भनेर तपाईँहरूकै अगाडि बोलेर गएको। अब समिति बन्दैन। अब समिति त्यो अवश्य, अब समिति त्यो बेलामा मात्र बन्छ जब नेपाली काङ्ग्रेसका पदाधिकारीको सबै फाइल खोल्न तयार हुन्छ र जसले हाम्रो सभापतिको सम्बन्धित फाइल खोल्न माग गर्दैछ तपाईँको सभापति।
नेपाली काङ्ग्रेसले गत वैशाख 28 गते नै रवि लामिछानेलाई संसदमा बोल्न दिने निर्णय गरेको थियो। निर्णय एकातिर, व्यवहारमा भने रवि लामिछानेलाई अहिलेसम्म संसदमा बोल्न दिइएको छैन। सभामुखले रवि लामिछानेलाई बोल्नको लागि समय दिने बित्तिकै नेपाली काङ्ग्रेसका सांसदहरूले चर्को स्वरमा नाराबाजी गर्ने र विरोध गर्ने गरेका छन् र उनलाई बोल्न दिइरहेका छैनन्। यो क्रम जेठ 3 गतेको संसदमा पनि जारी रहेको थियो। जेठ 3 गतेको प्रतिनिधि सभा बैठकमा सभामुखले रवि लामिछानेलाई बोल्नको लागि समय दिएपछि संसदभित्रै हात हालहालको स्थिति पनि आइपरेको थियो। यसरी रवि लामिछानेलाई नेपाली काङ्ग्रेसले किन बोल्न दिइरहेको छैन भन्ने कुरा अत्यन्त रहस्यमय बनेको छ। रवि लामिछानेले बोल्ने बित्तिकै के त्यस्तो तहल्का मचिन्छ होला भनेर विभिन्न अड्कलहरू काट्न पनि थालिएको छ। यस सन्दर्भमा वैशाख 28 गते बिहान जुन दिन नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई संसदमा बोल्न दिने निर्णय गरेको भनेर समाचार आएको थियो, त्यही दिन बिहान नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री लामिछाने बीचको बैठकमा प्रधानमन्त्रीले समग्र सहकारीको छानबिन गर्नको लागि तयार हुने कि भनेर रविसँग प्रस्ताव राखेका थिए रे। अनि त्यसमा रविले दिएको जवाब भन्दै नेपाल प्रेस अनलाइनले एक स्रोतको हवाला दिँदै लेखेको छ, रविले यस वा नोमा जवाब दिनुको सट्टा तपाईहरूले निर्णय लिनुहोस्, म चाहिँ आफ्नो काममा फोकस हुन्छु भनेर भनेका थिए रे। खासमा रवि लामिछानेले सबै पार्टी र प्रत्येक शीर्ष नेताहरूमाथि रहेका विवादहरूमाथि छानबिन गर्नको लागि सूची नै तयार गरेर त्यसको बारेमा चर्चा गर्ने तयारी गरेका छन् भनेर आशंका गरिएको छ।
के नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ?
आरजु देउपा र जयवीरको फाइल नखोली संसदीय समिति बन्दैन भन्दै काङ्ग्रेसलाई रास्वपाको यस्तो चुनौती।
नेपाली कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले यो निषेधको राजनीति गरेको चाहिँ अलि सुहाएन भन्दै मात्रै हाम्रो कुरा हो। सदनमा आएर उहाँलाई बोल्न दिन पर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता शिशिर खनालले नेपाली काङ्ग्रेसका तर्फबाट एकजना र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एकजना बसेर एउटा समझदारी भएको, तर उक्त समझदारीबाट पनि काङ्ग्रेस पछाडि हटेपछि रास्वपाका नेताहरू थप आक्रोशित भएको बुझिएको छ। उक्त समझदारीबाट काङ्ग्रेस पछाडि हटेपछि रास्वपाका नेताहरू नेपाली काङ्ग्रेसप्रति आक्रोशित भएको बुझिएको छ। यो कुराको संकेत बिहिबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले पनि दिएका थिए। उनले निकै नै आक्रोशित मुद्रामा अब संसदीय छानबिन समिति नबन्ने ठोकुवा गर्दै देउबा, आरजु र जयवीरको फाइल नखोली त्यस्तो समिति नबन्ने बताएका थिए। त्यस्तै झाले काङ्ग्रेसका सांसदहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि दुर्व्यवहार गरेको भन्दै आपत्ति पनि जनाएका थिए। उनले काङ्ग्रेसले संसदमा अभद्रता प्रदर्शन गरेको भन्दै प्रश्न गरेका थिए, हात हालहाल गर्ने, त्यो पनि आफ्नो बुवाको उमेरको मान्छेलाई, त्यो त मिल्दैन। संविधान बनाउँदै गर्दाका सहयात्री पनि हुन्, 2062-63को सहयात्री पनि त हुन्। सबैभन्दा ठूलो दलको अभद्रता कल्पना पनि गर्न सकिँदैन भनेर बताएका थिए। अनि त्यस अघि नै राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी विषयमा छानबिन समिति बनाउन सहमत भएको, तर त्यसभन्दा अगाडि रवि लामिछानेले आफूमाथि लागेको आरोपको बारेमा कम्तीमा पनि बोल्न पाउने रास्वपाको न्यूनतम अडान भएको बताएको छ। बिहिबार बिहान मात्रै नेपाली काङ्ग्रेसका तर्फबाट एकजना र रास्वपाका तर्फबाट एकजना बसेर समझदारी भएको भए पनि प्रतिनिधि सभा बैठकमा भने नेपाली काङ्ग्रेसले सुसमझदारीको प्रतिकूल व्यवहार देखाएको रास्वपाको दावी रहेको छ। यसबारेमा शिशिर ढकालले समझदारी भएका तीनवटा बुँदाहरू, जसमा नम्बर 1 छ सहकारी संस्थाहरूमा देखिएको संकटको समाधानार्थ संसदीय छानबिन समिति बनाउने, नम्बर 2, विगत केही समयदेखि प्रमुख प्रतिपक्षी दल लगायतका सांसदहरूले उठाउनुभएका सहकारी बचतकर्ताहरूको रकम अपचलन तथा दुरुपयोगका सन्दर्भमा मौजुदा कानूनी र संस्थागत प्रयोजनको तथ्यगत विश्लेषण गर्ने। नम्बर 3 मा अनुचित लाभ लिने व्यक्ति, संस्था र कम्पनी बारे समेत अध्ययन गरी कानूनी कारवाही सम्बन्धी सुझाव र सिफारिस गर्ने। संसदमा रवि लामिछानेले बोलेपछि आवश्यक परे समितिसम्मको बाटोमा जान सकिने भन्दै मोटो समझदारी बनेको उनले बताएका थिए। तर यो समझदारीलाई कांग्रेसी नेताको इगोले तोडेको पनि उनको दावी रहेको छ। संसद बैठकपछि मनिष झाले नेपाली कांग्रेसको व्यवहारको कारणले संसदीय छानबिन समिति बन्ने अवस्था अब सकिएको भनेर बताएका थिए। निकै नै आक्रोशित देखिएका राजसभा सांसद झाले भनेका थिए, अब समिति बन्दैन, अघि हामीले दुई शर्त मानिदिनु, हामी समिति बनाउन तयार छौँ भनेका थियौँ। अब समिति बन्दैन, समिति त्यो बेला मात्रै बन्छ जब नेपाली कांग्रेस आफ्ना सभापति र पदाधिकारीहरूको फाइल खोल्न तयार हुन्छ भनेर उनले बताएका थिए। त्यस्तै मनिष झाले आफ्ना सभापति रवि लामिछानेमाथि लगाइएको सहकारी ठगी प्रकरण पुष्टि भएमा आफूहरू सबैले राजनीति छाड्न तयार रहेको भन्दै कांग्रेसका सांसदहरूले त्यस्तो चुनौती स्वीकार गर्न सक्छन् भनेर उनले प्रश्न पनि गरेका थिए। उनले भनेका थिए, अब समिति बन्दैन, अब समिति त्यो शर्तमा मात्रै बन्छ, म छातीमा हात राखेर भन्न सक्छु, मेरो सभापतिको सबै छानबिन गर, तयार छु, हामी सबै राजनीति छोड्न तयार छौँ। उहाँबाट केही खोट निस्किए एक्लैले राजनीति छोड्छु भन्नुभएको छ, अब हामी सबै राजनीति छोड्नेछौँ। के कांग्रेसका सबै सांसदले त्यो हिम्मत राख्न सक्छन्? मेरो सभापतिको सबै छानबिन गर, कांग्रेस सभापति शेरबहादुर, उनका छोरा र श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छन्? सक्छन् भने हामी च्यालेन्ज गर्छौँ। अब समिति बन्दैन, समिति त्यो बेला मात्रै बन्छ, कांग्रेस पदाधिकारीहरूका सबै फाइल खोल्न तयार हुन्छ। जसले हाम्रा सभापतिको फाइल खोज्न माग गर्दैछ, तपाईँको सभापतिको पनि खोल्नुहोस् भनेर उनले बताएका थिए। त्यस्तै नेपाल प्रेसले अर्को एउटा समाचारमा लेखेको छ, रवि लामिछानेले नेपाली कांग्रेसमाथि काउन्टर अट्याकको लागि आरजूदेखि जयवीरसम्मको फाइल खोल्ने तयारी गरेपछि उनलाई संसदमा बोल्न नदिएको हो भनेर भन्दै रवि लामिछानेले हरेक पार्टी र हरेक शीर्ष नेताहरूमाथि विवाद रहेको भन्दै कांग्रेसलाई मात्रै नगरी सबै विवादमाथि छानबिन समिति बनाउने माग गर्ने उनले तयारी गरेका छन्। उनले गिरिबन्धु टी स्ट्रिटदेखि टिकापुरको जग्गा हडपिएकोसम्म अनि बाख्रा पालनदेखि रोलेक्स घडीसम्म छानबिन समिति बनाउन माग राख्ने तयारी गरेपछि संसदमा भाँडभैलो भएको पनि दावी गरिएको छ। खासमा टिकापुर बजार क्षेत्रको करिब 600 कट्ठा सरकारी जग्गालाई किर्ते कागज बनाई विभिन्न नेता कार्यकर्ता र आफन्तले हडपेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानले देखाएको छ र सो अनियमिततामा देउवा पत्नी आरजू राणाले समेत 3 कट्ठा 7 धुर जग्गा आफ्नो नाममा पारेको दावी गरिएको छ। त्यस्तै देउबाका छोरा जयवीर सिंह देउबाको नाममा 1 अर्बभन्दा बढी रुपियाँको 73 रोपनी जग्गा दर्ता भएको विवरण nepalwatch.com मा प्रकाशित भएको थियो र यो बारेमा मैले एक भिडियो रिपोर्ट पनि तयार गरेको थिएँ। यी सबै विषयहरूमा छानबिन गर्ने बारेमा कुरा गर्ने भएपछि रवि लामिछानेलाई संसदमा बोल्न नदिएको हो भनेर पनि दावी गरिएको छ।
बन्दैन, अब समिति त्यो शर्तमा बन्छ। यो हामी 23 महिना मात्र भयो नेपाली राजनीतिमा सक्रिय भएको, अहिलेसम्म नेपाल सरकारमा संलग्न भएको 100 दिन पनि कटेको छैन। 34 वर्षसम्म राजनीति गरेको जो म छातीमा हात राखेर मेरो सबै सांसदहरू भन्न सक्छौँ हामी कि मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ, हामी सबै राजनीति छोडिदिन्छौँ। उहाँको केही खोट निक्ल्यो भने उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोडिदिन्छौँ। के नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? सक्छ भने ल च्यालेन्ज गर्छौँ हामी। च्यालेन्ज भयो। समिति बन्दैन, समिति बन्दैन, अब समिति बन्दैन। अघि 2.5 घन्टा अगाडि हामीले दुईवटा शर्त मानिदिनुहोस्, हामी समिति बनाउन तयार छौँ भनेर
नेपालका सबै शीर्ष नेताहरू एक न एक काण्डमा मुछिएका छन्। कोही पनि चोखो नभएको यो अवस्थामा एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने र एक अर्काको खेदो खन्ने मात्रै देखिएको छ। के यस्तो अवस्थाले देशको लागि केही गर्न सक्छ होला त? यसको निकास के हुन्छ होला? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
बीचमा समझदारी बन्न नसकिरहेको अवस्थामा हामीले सम्माननीय प्रधानमन्त्रीजीलाई टेलिफोन गरेर अनुरोधै गरेका थियौँ कि आज सदनको बैठक सूचनाबाट सारौँ। आज हामी फेरि सदनमा उठेर हिजोको जस्तै सदनको काम कार्यभार रोकियोस् भनेर आफूलाई त्यसरी प्रस्तुत गरिराख्न चाहँदैनौँ, किन हामी समझदारी चाहन्छौँ। त्यसैले यसको निम्ति आजको बैठक सारौँ भन्ने सम्मको हामीले आफ्नै तर्फबाट प्रस्ताव समेत पनि गरेका थियौँ। त्यो कुरा स्वीकार नभइसके पछाडि आज सदनको काम कार्यभार अगाडि बढ्दैन। भोलि फेरि हामी बस्छौँ बिहान।